नमस्ते, म इन्दिया शर्मा। आज हामी कक्षा 8 को सोसल स्टडिज अन्तर्गत 2007 सालपछिको राजनैतिक घटनाक्रम र उपलब्धिहरूका बारेमा अध्ययन गर्न गइरहेका छौँ। आउनुहोस्, कक्षातिर लागौँ। आज हामी 2007 सालपछिको प्रमुख राजनैतिक घटनाक्रम र उपलब्धिको बारेमा अध्ययन गर्न जाँदैछौँ। 2007 सालदेखि हालसम्म भएका प्रमुख राजनैतिक घटनाहरूलाई हामी अध्ययन गर्नेछौँ। अब यी घटनाहरूलाई हामी तालिका बनाएर अध्ययन गर्नेछौँ। सर्वप्रथम घटेको पहिलो घटना भनेको 2007 सालमा फागुन 7 गते आएको प्रजातन्त्र हो। यसपछिका प्रमुख घटनाक्रममा 2007 साल चैत 17 गते यस दिन अन्तरिम शासन विधान पारित भएको थियो। नेपालको इतिहासमा पहिलो लागू भएको संविधानमा अन्तरिम शासन विधान पर्दछ। यसैगरी 2008 साल माघ 8 गतेका दिन डाक्टर केआई सिंहले विद्रोह गरेका थिए। उनले पूर्ण रूपमा प्रजातन्त्र आइ नसकेको हुनाले अझै पनि आन्दोलन जारी राख्नुपर्छ भन्दै विद्रोह गरेका थिए। किनभने 2007 सालपछि पनि राज्यका मुख्य ओहदामा राणाहरू नै आसीन थिए। यसैगरी 2011 साल फागुन 30 गतेका दिन राजा त्रिभुवनको देहान्त भएको थियो। यसैगरी 2012 साल माघ 13 का दिन टंकप्रसाद आचार्यको नेतृत्वमा मन्त्रीमण्डल गठन भएको थियो। यसैगरी 2015 साल फागुन 7 गतेका दिन नेपालको इतिहासमा सर्वप्रथम आम चुनाव सम्पन्न भएको थियो। यसैगरी 2017 साल पुस 1 गतेका दिन राजा महेन्द्रले सम्पूर्ण अधिकार आफ्नो हातमा लिएर नेताहरूको गिरफ्तारी गरे र पञ्चायती व्यवस्थाको सुरुवात गरे। पञ्चायती व्यवस्था सुरु भए लगत्तै राजा महेन्द्रले पञ्चायती व्यवस्थालाई सपोर्ट गर्नको लागि पञ्चायती संविधान घोषणा गरे। राजा महेन्द्रले गरेको अर्को उल्लेखनीय काममा गाउँ फर्क अभियान पर्दछ, जुन 2024 सालमा घोषणा गरिएको थियो। यसैगरी 2028 साल माघ 17 गते राजा महेन्द्रको मृत्यु भएको थियो। यही रूपमा पञ्चायती व्यवस्था अगाडि बढ्दै थियो। तर 2036 सालमा नेपाली विद्यार्थीहरूले पाकिस्तानी राजदूतावास अगाडि आन्दोलन गरेका थिए, जुन घुमाउरो पारामा नेपाल सरकार अर्थात् पञ्चायती व्यवस्थामाथि एउटा दबाव पनि थियो। यस्तो दबावलाई शान्तिपूर्ण तरिकाले मिलाउनका लागि एकदमै चलाख राजा वीरेन्द्र, जो महेन्द्रका छोरा थिए, उनले जनमत संग्रहको घोषणा गरे। यो 2037 साल वैशाख 20 गतेको कुरा थियो। जनमत संग्रहको घोषणा गरे लगत्तै विद्यार्थी आन्दोलन मत्थर भयो। तर भित्रभित्रै राजनीतिक नेताहरूले आन्दोलन जारी राखेका थिए, जसको फलस्वरूप 2046 साल चैत 26 गतेका दिन बहुदलीय व्यवस्थाको पुनर्स्थापना भयो। जनताको रगत पसिनाबाट आएको बहुदलीय प्रजातन्त्रको रक्षाको लागि 2047 साल कार्तिक 23 गतेका दिन नयाँ संविधान, जसको नाम नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। बहुदलीय प्रजातन्त्र आइसक्दा पनि राजनैतिक पार्टीहरूको चाला भने उस्तै थियो। भ्रष्टाचार, राजनैतिक भागबण्डा र विभिन्न कुराकानीले गर्दाखेरि विभिन्न राजनैतिक तनावहरू उत्पन्न भए। त्यो मध्येको एउटा छुटाउन नहुने कुरा भनेको नेकपा माओवादीद्वारा जनविद्रोहको सुरुवात भयो। यसै क्रममा 2056 वैशाख 20 गतेका दिन प्रतिनिधि सभाको निर्वाचन सम्पन्न भयो। 2046 सालको जनआन्दोलनपछि फेरि पनि देशमा झैझगडा, राजनैतिक खिचातानी फेरि सुरुवात भयो। जब नेकपा माओवादीको जनविद्रोह चरम उत्कर्षमा पुगेको थियो, त्यसै बेला 2058 साल जेठ 19 गतेका दिन राजदरबार हत्याकाण्ड भयो, जसमा राजा वीरेन्द्र सहित सम्पूर्ण परिवारको नाश भयो। यो एउटा घटनाले गर्दाखेरि विभिन्न अन्य घटनाहरू बन्दै जान थाल्यो। 2058मा भएको राजा वीरेन्द्रको हत्याकाण्ड पश्चात राजा ज्ञानेन्द्र नेपाल अधिराज्यको राजा भए। त्यसपछि उनले नेपालको राजनैतिक अवस्थामा विभिन्न परिवर्तनहरू लिएर आए र राजा ज्ञानेन्द्रले लिएका ती राजनैतिक कदमहरूलाई सबै राजनीतिक पार्टीहरूले विरोध गर्न थाले। त्यसमा नेकपा माओवादी पनि मिसियो र ज्ञानेन्द्र शाहको त्यो कदमको विरुद्धमा शीर्ष 7 दल र माओवादीहरू मिलेर आन्दोलन गर्ने निर्णय गरे। त्यसभन्दा अगाडि नेकपा माओवादी युद्ध विराम गर्ने कुनै सोचमा थिएन। तत्पश्चात 2062-63 को जनआन्दोलनको सुरुवात भयो र 2063 वैशाख 11 का दिन राजा ज्ञानेन्द्रले आफूले चालेका सबै राजनीतिक कदमहरू फिर्ता लिए र त्यसको केही समयपछि भनेको 2063 मङ्सिर 5 गतेका दिन नेपाल सरकार र नेकपा माओवादीबीच विस्तृत शान्ति सम्झौता भयो। यो शान्ति सम्झौता पश्चात नेकपा माओवादी जो 10 वर्षदेखि जनविद्रोहको क्रममा रहेको थियो, ऊ शान्ति सम्झौताको लागि तयार भएको थियो। यो नेपालको इतिहासमा एकदमै महत्त्वपूर्ण घटना हो। त्यही साल नै भन्नाले 2063 माघ 1 गतेका दिन नयाँ आएको राजनैतिक परिवर्तनलाई सहयोग गर्नका लागि नेपालको अन्तरिम संविधान 2063 जारी भयो। 2065-63 को जनआन्दोलन पश्चात नेपाल नयाँ राजनीतिक परिवर्तनतर्फ उन्मुख भएको थियो। संघीयता, गणतान्त्रिक सरकार, धर्मनिरपेक्ष राज्य आदि जस्ता नयाँ मुद्दाहरूलाई नेपालले अगाडि लिएर जाने प्रण गरेको थियो। त्यो मध्ये एउटा नयाँ कुरा के थियो भने संविधान सभाको चुनाव। नेपालले प्रण गरेका ती हरेक कुराहरू पूरा गर्नका लागि पुराना तरिकाबाट बनाइएको संविधान अमान्य हुने डर थियो। सबै खालका मानिसहरूको समान उपस्थिति जनाउनका लागि संविधान सभाबाट संविधान घोषणा हुने निर्णय भयो। त्यसका लागि 2064 चैत 28 गतेका दिन संविधान सभाको चुनाव सम्पन्न भयो, जसबाट 601 जना सभासदहरू चुनिए र उनीहरूले नयाँ संविधान लेख्ने प्रक्रिया सुरु गरे। संविधान सभाको चुनाव पश्चात संविधान सभाको पहिलो बैठक 2065 जेठ 15 गतेका दिन घोषणा भयो र त्यस बैठकले नेपाललाई गणतान्त्रिक मुलुक भनेर घोषणा गर्यो। यस दिनबाट औपचारिक रूपमा नेपाल हिन्दू राज्य अर्थात् राजतन्त्रात्मक मुलुकबाट गणतान्त्रिक मुलुकमा परिवर्तन भयो। यसैगरी जेठ 14 2069 सालमा आफूलाई दिइएको समयभित्र 601 जना सभासदहरूले संविधान लेखन काम पूरा गर्न नसकेका कारणले संविधान सभाको विघटन भयो। तत्पश्चात 2070 साल मङ्सिर 4 गतेका दिन फेरि संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भयो र नयाँ संविधान लेखनलाई निरन्तरता दिने काम भयो। यी त भए 2007 साल पछिका प्रमुख राजनैतिक घटनाक्रमहरू। तर अब हामी फेरि 2007 सालदेखि हालसम्म भएका सामाजिक र आर्थिक उपलब्धिहरूका बारेमा पनि अध्ययन गर्नेछौँ। हामीले 2007 सालदेखि हालसम्मको राजनैतिक घटनाक्रमहरूलाई अध्ययन गर्यौँ। अब हामी 2007 सालदेखि हालसम्म भएका केही प्रमुख सामाजिक र आर्थिक उपलब्धिको बारेमा अध्ययन गर्नेछौँ। 2008 सालमा बजेटको सुरुवात भएको थियो। यसभन्दा अगाडि कहिले पनि नेपालको इतिहासमा बजेट व्यवस्था गरिएको थिएन। यसैगरी 2010 सालमा नेपाल शिक्षा योजना आयोगको गठन गरिएको थियो, जसले नेपालको शिक्षा क्षेत्रलाई एउटा राम्रो दिशानिर्देश गरेको थियो। यसैगरी 2013 सालमा निजामती सेवा ऐन लागू भएको थियो। यसैगरी त्यही साल नै प्रथम पञ्चवर्षीय योजनाको सुरुवात पनि भएको थियो। नेपालको आर्थिक विकासमा उल्लेखनीय योगदान बोकेको पञ्चवर्षीय योजना यही साल 2013बाट सुरु भएको थियो। यही साल नै नेपाल राष्ट्र बैंकको स्थापना पनि भएको थियो।
2016 सालमा वृद्ध प्रथा उन्मूलन गरिएको थियो। यही क्रममा 2020 सालमा मुलुकी ऐन लागू भएको थियो र 2021 सालमा भूमि सुधार ऐन लागू भएको थियो। यसले भूमि सम्बन्धी विभिन्न कुराहरू जस्तै जग्गाको हदबन्दी आदिका बारेमा कुरा गरेको थियो। यही क्रममा 2028 सालमा राष्ट्रिय शिक्षा पद्धतिको योजना लागू भएको थियो, जसले गर्दा शिक्षा क्षेत्रमा अझ धेरै विकास हुन पुग्यो। यसैगरी 2057 साल साउन 2 गतेको दिन कमैया प्रथा उन्मूलन गरिएको थियो। यसैगरी 2063 साल जेठ 4 गतेका दिन नेपाललाई हिन्दू राज्यबाट धर्मनिरपेक्ष राज्यमा परिवर्तन गरिएको थियो। यसैगरी 2063 साल माघ 1 गतेको दिन अन्तरिम संविधान जारी गरिएको थियो। यसरी आज हामीले 2007 सालपछि भएका राजनैतिक घटनाक्रमहरू र सामाजिक र आर्थिक उपलब्धिहरूका बारेमा तालिका बनाएर अध्ययन गर्यौं। यसका साथसाथै हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको लागि गृह कार्य रहेको छ। नम्बर 1, नेपालमा चुनाव भएका मुख्य मुख्य वर्षहरू कुन कुन हुन्? नम्बर 2, 2007 सालदेखि हालसम्म भएका आर्थिक सुधारका कुनै 5वटा घटनाको सूची बनाउनुहोस्। यसरी गृह कार्य सँगसँगै आज हामी कक्षाको अन्त्यतिर आइसकेका छौँ। आजको कक्षासँग सम्बन्धित कुनै समस्या, जिज्ञासा अथवा सुझावहरू भएमा हामीलाई सम्पर्क गर्ने ठेगाना रहेको छ learning@deerwalk.edu.np। धन्यवाद।